सरकारद्वारा 18 खर्ब 60 अर्ब 30 करोडको बजेट सार्वजनिक। नेता केन्द्रित कार्यक्रमले आकार बढ्यो, सन्तुलन मिलाउन आन्तरिक ऋणको सहारा। गण्डकी प्रदेशमा कांग्रेसका सुरेन्द्र पाण्डे आज दोस्रो पटक मुख्यमन्त्री बन्दै सर्वोच्चका दुई फरक व्याख्याबारे कानुनविदको मत बाजियो, अदालत जाने अधिकारीको तयारी। मदिरा, चुरोट, सुर्ती र पेट्रोलियम पदार्थमा कर बढ्यो। विद्युतीय गाडीको भन्सार र अन्तशुल्कमा सामान्य वृद्धि, तरकारी तथा फलफूलमा लाग्दै आएको भ्याट खारेज। बेल्जियम, स्पेन र पोर्चुगलबीच युक्रेनलाई 2 अर्ब डलर बराबरको सैन्य सहायता प्रदान गर्ने सहमति, गम्भीर परिणाम भोग्नुपर्ने पुटिनको चेतावनी। र युरोकप फुटबलका लागि बेल्जियमको टिम घोषणा, चोटबाट फर्केका स्टार गोलकिपर थियाउट कोटवा प्रारम्भिक टोलीमै परेनन्। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड बराबरको बजेट ल्याएको छ। 8वटा मन्त्रालयको बजेट गत वर्षको भन्दा घटेको छ। आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गरिए पनि ठोस कार्यक्रम भने आएन। आगामी वर्षमा पनि राजस्व वृद्धिको संकेत नदेखिएपछि सरकारले बढेको बजेटको आकार सन्तुलन मिलाउन आन्तरिक ऋणकै सहारा लिएको छ। अर्थमन्त्री वर्षमान पुनले संसदको संयुक्त सदनमा पेश गरेको यो बजेट चालु आर्थिक वर्षको भन्दा 6.2 प्रतिशतले बढी हो। गत वर्ष 17 खर्ब 51 अर्बको बजेट ल्याइएको थियो। नयाँ बजेटमा चालुतर्फ 11 खर्ब 40 अर्ब 67 करोड अर्थात् 61.31% छुट्याइएको छ। यस्तै पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% छुट्याइएको छ भने वित्तीय हस्तान्तरणका लागि 3 खर्ब 67 अर्ब 18 करोड छुट्याइएको छ। यो कुल रकमको 19.74% हो।
आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%, पुँजीगततर्फ रु 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% र वित्तीय व्यवस्थातर्फ रु 3 खर्ब 67 अर्ब 18 करोड अर्थात् 19.74% रहेको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2%ले बढी र संशोधित अनुमानको तुलनामा 21.56%ले बढी हो।
अर्थमन्त्री पुनका अनुसार खर्च व्यवस्थापनको मुख्य स्रोत राजस्व हो। राजस्वबाट 12 खर्ब 60 अर्ब 30 करोड र वैदेशिक अनुदानबाट 52 अर्ब 33 करोड बेहोरिनेछ। कम हुन आउने 5 खर्ब 47 अर्ब 67 करोडको लक्ष्य वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड र 3 खर्ब 30 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ।
आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 12 खर्ब 60 अर्ब 30 करोड र वैदेशिक अनुदानबाट रु 52 अर्ब 33 करोड बेहोर्दा रु 5 खर्ब 47 अर्ब 67 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा नपुग हुने खुद रु 3 खर्ब 30 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ।
आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन, कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास तथा पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास, समावेशिता र सामाजिक सुरक्षा र सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहमा सुधार बजेटका प्राथमिकता हुन्। अर्थतन्त्र सुधारका लागि आगामी वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गरिएको छ।
संविधानको परिकल्पना अनुसार राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माणका लागि नयाँ चरणको आर्थिक सुधार आवश्यक देखिएको छ। बजेटलाई आर्थिक तथा सामाजिक क्षेत्रमा देखिएका चुनौती सम्बोधन गर्दै आम नागरिकमा आत्मविश्वास र आशा जगाउने दस्तावेजको रूपमा प्रस्तुत गरेको छु। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न र आर्थिक सुधारका कार्यक्रम अगाडि बढाउन आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गरेको छु।
बजेटका 5 रूपान्तरणकारी क्षेत्रका रूपमा कृषि क्षेत्र रूपान्तरण, ऊर्जा क्षेत्र विकास, सूचना प्रविधि विकास, पर्यटन प्रवर्धन र उद्यमशीलता र औद्योगिक विकासलाई राखिएको छ। आगामी आर्थिक वर्षका लागि प्रदेश र स्थानीय तहमा जाने अनुदानका लागि 1 खर्ब 48 अर्ब छुट्याइएको छ। प्रदेशतर्फ 60 अर्ब र स्थानीय तहका लागि 88 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। यस्तै प्रदेश र स्थानीय तहलाई सशर्त अनुदानका लागि 2 खर्ब 34 अर्ब 73 करोड छुट्याइएको छ। प्रदेशमा 25 अर्ब 84 करोड र स्थानीय तहमा 2 खर्ब 8 अर्ब 88 करोड सशर्त अनुदानका लागि विनियोजन गरिएको हो। यस्तै समपूरक अनुदानतर्फ प्रदेशलाई 6 अर्ब 20 करोड र स्थानीय तहलाई 7 अर्ब गरी 13 अर्ब 20 करोड छुट्याइएको छ। विशेष अनुदानतर्फ प्रदेशलाई 4 अर्ब 40 करोड र स्थानीय तहलाई 8 अर्ब 50 करोड गरी 12 अर्ब 90 करोड विनियोजन गरिएको छ। धेरै रोजगारी सृजना गर्ने गरी ठूला पूर्वाधार निर्माणका काम अघि बढाउन भने सरकारले आँट देखाएन। ठूलो आकारको बजेटको चर्चा गरिएको भए पनि अर्थमन्त्रीले आर्थिक परिस्थिति अनुसार सम्हालिएर बजेट पेश गरेको देखियो। 13 वर्षअघि अर्थमन्त्री भए पनि वर्षमान पुनलाई बजेट ल्याउने अवसर भने दोस्रो पटकमा मात्रै जुट्यो। ठमेलमा किनेको नेपाली अल्लो र ढाकाको ब्यागमा राखेर बजेट पुस्तिका ल्याइएको थियो।
सरकारले बजेट ल्याउनु जति महत्त्वपूर्ण हुन्छ त्योभन्दा बढी महत्त्वपूर्ण हुन्छ त्यसको कार्यान्वयन पक्ष कस्तो हुन्छ। र सरकारले 18 खर्ब 60 अर्ब 30 करोडको बजेट त सार्वजनिक गर्यो, तर बजेटमा अधिकांश कार्यक्रमहरू पुरानै दोहोरिएका छन् भने यो उत्पादनमुखी र परिणाममुखी बजेट नभएको कारणले कार्यान्वयन फितलो हुन सक्ने भनेर आशंका समेत गरिएको छ। राष्ट्रिय योजना आयोगले सुरुमा 18 खर्बको सिलिङ दिए पनि नेताहरूकै रुचिका आयोजना तथा कार्यक्रम समावेश गर्दा सरकारले 18 खर्ब 60 अर्बको बजेट ल्याएको छ। गठबन्धन दलका नेताहरूको प्रस्तावमा केही नयाँ कार्यक्रम घोषणा गरिएका छन् भने कतिपय कार्यक्रम नेताहरूका गृह जिल्ला तथा क्षेत्रतर्फ बढी केन्द्रित भएका छन्।
आगामी आर्थिक वर्षको बजेटमा प्रधानमन्त्री पुष्पकमल दाहालकी स्वर्गीय पत्नी सीता दाहालको नाममा काठमाडौँ विश्वविद्यालयमा साइन्स कलेज स्थापना र पूर्वाधार निर्माणका लागि बजेट व्यवस्थापन गरिएको छ। यस्तै प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम अन्तर्गत छोरीलाई रोजगार उन्मुख शिक्षा प्रदान गर्न 10 करोड बजेट विनियोजन गरिएको छ। द्वन्द्व पीडित र पूर्व लडाकुलाई आर्थिक सहायता दिन 1 अर्ब कोषको घोषणा गरिएको छ भने द्वन्द्व पीडितको नाममा दिइँदै आएको जीवन निर्वाह भत्तालाई निरन्तरता दिएको छ। माओवादीले द्वन्द्वकालमा सुरु गरेका शहीद स्मृति विद्यालयलाई मूल प्रवाहीकरणमा सञ्चालन गर्ने घोषणा पुष्पकमल दाहाल नेतृत्वको सरकारले गरेको छ। झन्डै एक दर्जन परियोजना चितवन केन्द्रित देखिएका छन्। भरतपुर विमानस्थल, गौतम बुद्ध क्रिकेट रङ्गशाला, भरतपुर शहीदलाई समेट्दै त्रिभुज आर्थिक परियोजना, मेडिकल कलेज, भरतपुरलाई पर्यापर्यटनको नमुना सहर, नारायणी नदीमा टर्मिनल सहितको जलमार्ग तथा सिग्नेचर पुल, शक्तिखोर औद्योगिक क्षेत्र सञ्चालन गर्ने भनिएको छ। यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण, प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता कार्यक्रमलाई प्राथमिकता दिएको छ। प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम मार्फत स्वदेशी उत्पादन प्रोत्साहन गरिने घोषणा गरिएको छ भने मेक इन नेपाल र मेड इन नेपाल अभियानमा निजी क्षेत्रसँग सहकार्य गरिने घोषणा गरिएको छ। 7 प्रदेशका एक एक स्थानीय तहमा एकीकृत भान्साको अवधारणा अनुरूप मेगा किचन स्थापना गरिनेछ। प्रत्येक प्रदेशमा कम्तीमा 1000 युवालाई सिपमूलक तालिम प्रदान गर्ने, राष्ट्र निर्माण गर्न युवा परिचालन कार्यक्रम सञ्चालन गरिने, दलित विकास प्राधिकरण स्थापना, गरिब तथा जेनदार छात्रवृत्ति कार्यक्रम, जानकी मन्दिरलाई वेडिङ हब र लुम्बिनीलाई बर्थिङ हबको रूपमा विकास गरिने लगायतका घोषणा गरिएको छ। एक पालिका एक डाउनटाउन स्थापना, तराई मधेस समृद्धि कार्यक्रम, हिमाली समृद्धि कार्यक्रम घोषणा गरिएको छ। यस्तै महिलाले उत्पादन गरेका वस्तु बिक्रीका लागि कोसेली घर स्थापना गर्ने भनिएको छ। प्रदेश र स्थानीय तहको समन्वय तथा सहकार्यमा एक घर एक धारा अभियानलाई निरन्तरता दिइने, एक वडा एक पार्क निर्माण गरिने, हाम्रा बाआमा हाम्रा जिम्मेवारी अभियान सञ्चालन गरिने र स्थानीय तहमा ज्येष्ठ नागरिक मिलन केन्द्र विस्तार गर्दै सातै प्रदेशमा सुविधा सम्पन्न वृद्धाश्रमको स्थापना गरिने जस्ता कार्यक्रम बजेटमा घोषणा गरिएको छ।
सरकारले चालु आर्थिक वर्षको बजेटमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयतर्फको बजेट बढाएको छ। चालु आर्थिक वर्षमा 1 खर्ब 31 अर्ब रहेको बजेट बढाएर 1 खर्ब 50 अर्ब पुर्याइएको हो, जसमध्ये अधिकांश पुराना र केही नयाँ महत्वाकांक्षी योजनामा बजेट छुट्याइएको छ। सरकारले भरतपुर, बुटवल र पोखरालाई केन्द्रित गर्दै गण्डकी आर्थिक त्रिभुज परियोजना सञ्चालन गर्ने घोषणा गरेको छ। यस अन्तर्गत नारायणगढ बुटवल खण्डलाई निर्माण सामग्री तथा हेभी उद्योगको केन्द्र, मुगलिन पोखरा खण्डलाई कृषि तथा खाद्य प्रशोधन उद्योगको केन्द्र र पोखरा बुटवल खण्डलाई विद्युतीय उपकरण, जुत्ता लत्ता कपडा, कार्पेट तथा घराइसी प्रयोगका वस्तु तथा सेवा लगायत उद्योगको केन्द्रका रूपमा विकास गरिने उल्लेख गरेको छ। सार्वजनिक निजी साझेदारीको नमुना परियोजनाका रूपमा विकास गर्न 2 अर्ब रुपियाँ विनियोजन गरिएको अर्थमन्त्री पुनले जानकारी दिनुभयो।
परियोजना कार्यान्वयनका लागि भरतपुर कोनमा पर्यटन सेवा, जलयात्रा र विशिष्टीकृत स्वास्थ्य सेवा, पोखरा कोनमा सामाजिक साहसिक मनोविनोद, पर्यटन सेवा तथा अनुसन्धानमूलक उच्च शिक्षा र बुटोल भैरवा कोनमा धार्मिक पर्यटन, डाटा सेन्टर तथा सूचना प्रविधि सम्बन्धी संस्था विकासका लागि निजी क्षेत्रको सहकार्यमा आवश्यक पूर्वाधार निर्माण गरिनेछ। यस परियोजनालाई सार्वजनिक निजी साझेदारीको नमुना परियोजनाको रूपमा विकास गरी कार्यान्वयन गर्न रु 2 अर्ब विनियोजन गरेको छु।
सरकारले पूर्व पश्चिम राजमार्ग विस्तारको पुरानै योजनाका लागि 29 अर्ब 88 करोड बजेट विनियोजन गरेको छ। काकडभिट्टा, लौकही, कमला, ढल्केबर, पथलैया, नारायणगढ, बुटवल र गोरुसिंगे र भालुवाङ लमही सडक स्तरोन्नति आगामी आर्थिक वर्षमा सुरु गर्ने उल्लेख गरिएको छ। काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको महादेवटार, धेद्रे र लेन डाँडा सुरुङ आगामी वर्ष सम्पन्न गर्ने लक्ष्य लिएको सरकारले आगामी आर्थिक वर्षमा यो परियोजनाका लागि 22 अर्ब 54 करोड छुट्याएको छ। राष्ट्रिय राजमार्ग रणनीतिक सडक अन्तर्गत 150वटा पुल निर्माण सम्पन्न गर्नुका साथै आगामी आर्थिक वर्षमा सिस्ने खोला नागढुङ्गा सडक निर्माण, सिद्धबाबा सुरुङ मार्ग र गुवारको फ्लाइओभर सम्पन्न हुने सरकारको घोषणा छ। यस्तै मध्य पहाडी लोकमार्गका लागि 3 अर्ब 68 करोड, हुलाकी सडकमा 3 अर्ब 30 करोड तथा कर्णाली करिडोरका लागि 4 अर्ब 30 करोड विनियोजन गरिएको छ। सरकारले सुरुङ फ्लाइओभर र इन्टरसेक्सन निर्माणका लागि 5 अर्ब 63 करोड बजेट विनियोजन गरिएको छ। खासै प्रभाव नदेखिएको राष्ट्रपति चोरे संरक्षण विकास कार्यक्रमका लागि 1 अर्ब 5 करोड छुट्याइएको छ। खानेपानी तथा सरसफाई क्षेत्रका लागि 26 अर्ब 63 करोड छुट्याइएको छ। एक घर एक धाराको लक्ष्य प्राप्त गर्ने गरी 4,25,000 परिवार खानेपानीबाट लाभान्वित हुने लक्ष्य राखिएको छ। सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सार्वजनिक निजी साझेदारीमा निर्माण गर्न आगामी आर्थिक वर्षभित्र लगानीको ढाँचा र पूर्व तयारीको काम सम्पन्न गर्ने घोषणा गरेको छ। सरकारले भरतपुर विमानस्थल सम्पन्न गर्न 36 करोड विनियोजन गरेको छ। सरकारले नागरिक उड्डयनतर्फ 3 अर्ब 77 करोड विनियोजन गरेको छ। सरकारले केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन सम्पन्न गर्ने घोषणा समेत गरेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि सामाजिक सुरक्षा भत्तामा 1 खर्ब 16 अर्ब विनियोजन गरेको छ। बजेटका 5 प्राथमिकता मध्ये सामाजिक सुरक्षालाई महत्त्वका साथ समेटिएको हो। सामाजिक सुरक्षा कार्यक्रमलाई व्यवस्थित गरी लक्षित वर्गमा केन्द्रित गरिने भने पनि बजेटमा प्रष्ट खाका भने ल्याइएको छैन।
सरकारले आगामी आर्थिक वर्ष उपभोक्ता अदालत स्थापना गरी बजार अनुगमनलाई तीव्रता दिने भएको छ। सामाजिक सञ्जाललाई व्यवस्थित बनाउने र डिजिटल प्लेटफर्म मार्फत गरिने विज्ञापन नियमन हुने व्यवस्था गरिएको छ। वन डढेलो नियन्त्रणका लागि आवश्यक बजेटको व्यवस्था गरेको सरकारले जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्न बजेट छुट्याएको छ। सामाजिक सुरक्षालाई प्रमुख प्राथमिकतामा राखेको सरकारले बजेटमा ज्येष्ठ नागरिक भत्तासहित सामाजिक सुरक्षा भत्ता भने बढाएको छैन। पछिल्लो पटक आर्थिक वर्ष 2078-79 को बजेटले सामाजिक सुरक्षा भत्तामा 33% वृद्धि गरेको थियो। यसअनुसार ज्येष्ठ नागरिक भत्ता बापत 68 वर्ष उमेर पुगेका नागरिकलाई मासिक 4000 रुपियाँ दिने गरिएको छ। सरकारले अपाङ्गता भत्ता, एकल महिला भत्तासहित बाल पोषण भत्ता दिँदै आएको छ। त्यस्तै कर्णाली र दलित परिवारका लागि भने 60 वर्ष माथिकालाई ज्येष्ठ नागरिक भत्ता दिइँदै आएको छ। सबै किसिमका सामाजिक सुरक्षा भत्तासहित आगामी वर्ष 1 खर्ब 16 अर्ब खर्च हुने अनुमान सरकारले गरेको छ।
ज्येष्ठ नागरिक लगायतका लक्षित समूहलाई प्रदान हुँदै आएको सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिएको छु।
यसको लागि रु 1 खर्ब 16 अर्ब विनियोजित गरेको छु।
सरकारले प्रधानमन्त्रीकी छोरी आत्मनिर्भर कार्यक्रम मार्फत छोरीलाई रोजगारोन्मुख शिक्षा र सिप प्रदान गर्न 10 करोड विनियोजन गरेको छ। सरकारले प्रधानमन्त्री पत्नीको नाममा काठमाडौँ विश्वविद्यालयमा Sita Dahal Memorial College of Naturopathy and Yogic Science College स्थापना गर्न बजेटको व्यवस्था गरेको छ। त्यसैगरी स्वास्थ्य बीमा कार्यक्रमका लागि 7 अर्ब 50 करोड विनियोजन गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको लागि 8 अर्ब 10 करोड बजेट विनियोजन गरेको सरकारले आगामी आर्थिक वर्षमा कम्तीमा 2 लाख व्यक्तिलाई 100 दिनको रोजगारी दिने घोषणा गरेको छ। यसैगरी सरकारले भूकम्पपछिको पुनर्निर्माणका लागि 21 अर्ब 60 करोड विनियोजन गरेको छ।
सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटलाई सत्तारूढ दलहरूले सकारात्मक भनेका छन्। उनीहरूले खस्कदो आर्थिक स्थितिलाई बजेटले सम्बोधन गरेको दावी गरेका छन्। तर प्रतिपक्षी दलहरूले स्रोत सुनिश्चितता नभएको भन्दै कार्यान्वयन चुनौतीपूर्ण रहेको प्रतिक्रिया दिएका छन्।
कै कार्यक्रमको कतिपय सन्दर्भमा निरन्तरता जस्तो मात्रै भएको छ। कतिपय असान्दर्भिक कुराहरू, विशेष गरेर शान्ति प्रक्रियामा पैसा बाँड्ने जस्ता कुराहरूको फेरि रिपिटेसन भएको छ। त्यसै गरेर सार्वजनिक ऋण बढाउने किसिमले बजेट आएको छ र कतिपय कुरामा चाहिँ आँकडामा बजेट ठुलो देखाउन खोजिए पनि भोलिको दिनमा चाहिँ कार्यान्वयनका सन्दर्भमा बजेटका आफ्नै चुनौतीहरू छन्।
अहिलेको पोजिसनमा सकारात्मक नै छ, तर यो अहिले बजेटमा जो शीर्षकहरू तोकेका छौँ, जो प्रोग्रामहरू तोकेका छौँ, त्यसलाई पुरा गर्न चाहिँ 95 खर्ब जति लाग्छ। यो अहिले 18 खर्बले पुग्दैन।
नेपाली र समृद्ध नेपालको राष्ट्रिय आकांक्षालाई पुरा गर्ने गरी र अर्थतन्त्रलाई चाहिँ यो वर्ष सुधार गर्ने गरी र जनतालाई डेलिभरी दिने गरी चाहिँ काम गर्ने भनेर यो बजेटमा आएको छ। र धेरै चुनौती भनेको अब जुन सामाजिक र आर्थिकमा देखिएको र कार्यान्वयन पक्ष हो, यो कार्यान्वयन पक्षलाई चाहिँ राम्रो गर्दै गयो भने समग्रमा यो बजेट राम्रो छ।
जनताको अपेक्षा र राष्ट्रको आवश्यकतालाई प्रयत्न गर्न सक्ने सामर्थ्य यो वर्षको बजेटले राख्छ। मुख्य समस्या बजेट निर्माण भन्दा पनि बजेटको परिचालनमा, कार्यान्वयनमा हुन्छ। बजेटको प्रभावकारी कार्यान्वयन गर्न सकियो भनेदेखि उत्पादन, रोजगार, विकास, समृद्धिसँग चाहिँ सम्बन्धित भएर अगाडि बढ्छ।
नेपालमा जुन बाहिर युवाहरू पलायन भइरहेको छ, रोजगारीको अभाव भएको छ, उद्योग धन्दाहरू टुटिरहेको छ र कृषि प्रधान देश भनेर हिजो निकासा गर्ने हाम्रो चाहिँ कृषि सामग्रीहरू, उत्पादन भएका सामग्रीहरू हामी आयातित गरेर खाने स्थिति भएको छ। त्यसो भएको हुनाले हामीले हाम्रो जीविकालाई उपार्जन गर्नका लागि पनि यी सम्पूर्ण काम गर्यो र यो बजेटलाई को चाहिँ कार्यान्वयन गर्न सक्यो भने नेपाल समृद्ध बनाउने दिशातिर अगाडि बढ्छ भन्ने विश्वास ल्याएको छु।
एक थान बजेट आउनु थियो, आयो होइन, एउटा परम्पराको निर्वाह भयो। यसले आशा जगाउन सक्दैन, आशा जगाउने खालको छैन मात्र होइन, धेरैलाई चित्त बुझाउनको लागि अङ्क बढाइयो, सबैलाई बजेट दिएको छ भन्ने भयो, नयाँ कार्यक्रम पनि छैन, पछि फेरि चाहिँ नि संशोधन हुन्छ, सकिएन भन्ने हो। यो अनुदान
हामीसँग समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने भन्दै सदनमा उठाएका माग सम्बोधन गर्ने गरी संसदीय छानबिन विशेष समिति गठन गर्न दलहरू सहमत भएका छन्। यो सँगै समितिको कार्यदेश टुङ्गो लागेको छ। दलहरूको सहमतिसँगै सदन खुल्यो र सौहार्द वातावरणमा बजेट सार्वजनिक भयो। विवादका बीचमा भएको सहमतिपछि अब सहकारीको अपचलनको छानबिन कसरी अघि बढ्छ त?
सुरुदेखि नै विवाद देखिएको गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्ने वा नगर्ने भन्ने विषयमा उहाँ जोडिएको गोर्खा मिडियादेखि रकम अपचलन गरिएको भनिएका सहकारीलाई प्राथमिकतामा राखियो। गृहमन्त्रीको संलग्नता देखिए समितिले छानबिन र कारवाहीका लागि सिफारिस गर्न सकिने बुँदालाई कार्यादेशको मुख्य बुँदा राखिएको छ।
गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने।
सहकारी ठगीमा संलग्न आरोप खेप्दै आएका गृहमन्त्री लामिछाने पनि स्वतः छानबिनको दायरामा पर्नु भएको छ, किनकि विगतमा उहाँ संलग्न रहेको गोर्खा मिडियामाथि छानबिन हुनेछ। 3 महिनाको कार्यावधि दिएर गठन छानबिन समितिलाई सहकारी संस्था सदस्य एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनाबिना, अपचलन, अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएका व्यक्तिहरूमाथि कारबाहीको सिफारिस गर्ने अधिकार दिइएको छ। समितिले सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएका कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता अध्ययन गरी सुझाव दिनेछ। यस्तै समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने जिम्मेवारी दिइएको छ। सुधार गर्न आवश्यक नीतिगत विषयमा समेत समितिले सुझाव दिनेछ। यही माग राखेर लामो समय संसद अवरोध गरेको प्रमुख प्रतिपक्ष काङ्ग्रेस पनि गोर्खा मिडियाको पाटोसँग जोडेर सहमतिमा पुग्यो।
छानबिन गर्नुपर्ने व्यक्तिको बारे छानबिन हुन्छ कि हुँदैन भन्ने जो चासो छ, यो बुँदाले चाहिँ कुनै पनि व्यक्ति, यहाँ माननीय गृहमन्त्री मात्रै होइन, जुनसुकै व्यक्ति पनि यदि त्यो दायरामा आउँछ भने त्यसलाई चाहिँ छोडिने अवस्था छैन र यो अब बन्ने छानबिन समितिले सबै क्षेत्रमा अध्ययन गरेर चाहिँ रिपोर्ट चाहिँ सार्वजनिक गर्नेछ।
सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकरण गरेका 20वटा सहकारी संस्थामा देखिएको समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपायसहितको सुझाव दिने जिम्मेवारी पनि समितिलाई दिइएको छ। संसदीय समितिहरू गठन हुने र त्यसले दोषी उम्काउने काम पनि भएको भन्दै आलोचना हुने गरेका छन्। तर कार्यदलका सदस्यहरू यसमा अहिले नै शङ्का गर्न नहुने बताउँछन्।
एउटा संसदले बनाएको नीतिगत, कानुनी र संरचनागत पक्षलाई अलि बढ्ता बलशाली ढङ्गबाट हेर्ने र सरकारलाई उपयुक्त सुझाव र सिफारिस गर्ने, त्यस कारणले यो उद्देश्यका साथ बनेको समिति भएका कारणले गर्दा मान्य सांसदहरूले यस ध्येयका साथ काम गर्नुहुनेछ। हामी राम्रो काम गर्नका लागि यो समिति मार्फत एउटा सामर्थ्य राख्न सक्छौँ भन्ने एउटा विश्वास हामी अहिले गर्न सक्छौँ।
प्रमुख दलका शीर्ष नेताहरू सहितको बैठकमा बसेर टुङ्ग्याएको भएर त्यस्तो विवाद आउँदैन।
सहकारीमा देखिएको समस्या समाधानका लागि समिति गठनसम्मको पहलले पीडितहरूले आशा गर्ने ठाउँ बनेको छ। तर यसले स्वतन्त्र रूपमा काम नगर्ने हो भने सहकारी समस्या थप जटिल बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
60 सदस्यीय गण्डकी प्रदेशसभामा विश्वासको मत पाउनका लागि बहुमत संख्या कति हो भन्नेमा सर्वोच्च अदालतका दुई फरक इजलासबाट फरक फरक आदेश आएको छ। वैशाख 17 गतेको सर्वोच्चको आदेशमा एमालेका खगराज अधिकारी मुख्यमन्त्री बन्नुभयो भने सोमबार आएको फैसलाले कंग्रेसका सुरेन्द्रराज पाण्डे मुख्यमन्त्री बन्दै हुनुहुन्छ। यसरी बहुमत संख्याबारे सर्वोच्चले गरेको दुई फरक व्याख्यालाई केही कानुनविदले राय बाजिएको भनेका छन् भने केहीले सर्वोच्चले आफ्नो पहिलो त्रुटिलाई सच्याएको रूपमा लिएको छ।
केन्द्रमा सत्ता समीकरण फेरिएसँगै गण्डकीका मुख्यमन्त्री बनेका खगराज अधिकारीको नियुक्ति र विश्वासको मत विरुद्ध काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले सर्वोच्चमा दुई छुट्टा छुट्टै रिट दर्ता गर्नुभएको थियो। अधिकारीको नियुक्तिलाई लिएर गत वैशाख 17 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र सारङ्ग सुवेदीको इजलासले सभामुखको गणना नहुने भएकाले प्रदेश सभाको सदस्य सङ्ख्या 59 कायम हुने र त्यसमा 30 जनाको बहुमत पुग्ने व्याख्या गरेको थियो। मुख्यमन्त्री अधिकारीले वैशाख 23 गते लिएको विश्वासको मत विरुद्ध परेको रिटमाथि सोमबार न्यायाधीशहरू कुमार रेग्मी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले 60 सदस्यीय प्रदेशसभामा विश्वासको मत पाउन 31 जनाको समर्थन हुनुपर्ने व्याख्या गरेको छ। साथै अदालतले खगराज अधिकारीले लिएको विश्वासको मतलाई असंवैधानिक ठहर गर्दै 48 घण्टाभित्र संविधानको धारा 168 को उपधारा 3 अनुसार काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश दिएको छ। यसरी आएको आदेशलाई कानुन व्यवसायीहरूले फरक फरक रूपमा व्याख्या गरेका छन्।
अघिल्लो पटकको फैसलालाई यसले चाहिँ के गरेछ भन्दा करेक्सन गरेको छ भनेर मान्न सकिन्छ। किन भनेर भन्दा जुन चाहिँ तपाईँको चाहिँ 60 को बहुमत चाहिँ तपाईँको 30 भए पुग्छ भन्ने थियो, त्यो चाहिँ होइन।
वास्तवमा सभामुख आफैले चाहिँ लगाएको लिखित जवाब, सभामुखले चाहिँ तपाईँको चाहिँ पेश गरेका चाहिँ जति पनि डकुमेन्टहरू छन् त्यो सबैको आधारमा हेर्दा सभामुख आफैले स्वीकार गरेको कुरा तत्काल कायम रहेको सदस्य सङ्ख्या 60 हो। अब 60 को बहुमत भनेको त्यो चाहिँ के छ भन्दा 31 नै हो भन्ने खालको व्याख्या यसमा चाहिँ गरिएको छ।
संविधानको धारा 168 को 1, 2 हामी प्रयोग भइसकेका छौँ, 3 को धारा प्रयोग हुने नै हो। त्यो सम्मानित सर्वोच्च अदालतले त्यो फैसलामा, हिजोको फैसलामा त्यो बोलेको अवस्था छ। अब त्यसपछि हामी 5मा जान्छौँ। 5 भनेको सबै राजनीतिक दलहरूमध्येको कुनै सदस्यले बहुमत सिद्ध गर्न सक्छ भने त्यो अवस्थामा हामी जान्छौँ। र गण्डकीको स्थिति हेर्दाखेरि त्यो अवस्था पनि सहज मैले देख्दिनँ।
सोमबारको संक्षिप्त आदेशको पूर्णपाठ सार्वजनिक भइसकेको छैन। सरकार गठनको दाबी र विश्वासको मत पाउने दाबी फरक संवैधानिक प्रक्रिया भएकाले यसलाई तुलना गरेर हेर्न नमिल्ने सर्वोच्चको आदेशमा भनिएको छ। सोमबार अदालतले मुख्यमन्त्रीलाई पदमुक्त गरेर नयाँ मुख्यमन्त्री नियुक्त गर्न आदेश दिए पनि रिक्त पछिको अवस्थाबारे व्याख्या नगरेको प्रति निवर्तमान मुख्यमन्त्री अधिकारीले प्रश्न उठाउनु भएको छ।
हिजो डिभिजन बेन्चले नै मलाई वैध बनायो, नियुक्ति ठिक छ भन्यो। त्यसकारण त्यो बेला खुसी हुने, अहिले त्यो बेलाको खण्डन गर्न अदालतको प्रक्रियामा पनि फुल बेन्च आवश्यक छ भन्ने मैले बुझेको। म यो कुर्सीमा हिजो बसेको, आज कुर्सी खाली छ। म यस्तो कहिल्यै नहोस् भन्न चाहन्छु।
गण्डकीमा कांग्रेसका 27, नेकपा एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8, राप्रपाका 2 र 1 जना स्वतन्त्र सांसद छन्। 60 सदस्यीय प्रदेशसभामा बहुमत सङ्ख्या 31 जना हुने निर्क्योल त गरेको छ, तर गण्डकीको अङ्कगणित हेर्दा अब बन्ने मुख्यमन्त्रीलाई पनि बहुमत पुर्याउन सहज भने छैन। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
जनमत पार्टीले नौलो गणतन्त्रको आन्दोलन घोषणा गरेको छ। काठमाडौँमा हिजो आयोजित सभामा जनमत पार्टीका अध्यक्ष सीके राउतले जनताको हितका लागि नौलो गणतन्त्र आवश्यक भएको बताउनुभयो।
यो देशलाई साक्षी राखेर हामी यो नौलो गणतन्त्रको उद्घोष यहाँबाट गर्दैछौँ। यो आज कुनै उत्कर्ष होइन, यो त सुरुवात हो। आजबाट उद्घोष गर्छौँ यो आन्दोलनलाई अब डाँडा काँडा, तराई, हिमाल, पहाड, जहाँ पनि मधेस जहाँ पनि हामीले फैलाउनु छ, सहर बजार कुना काप्चा हरेक ठाउँमा हामीले फैलाउनु छ, ताकि यो देशको कायापलट हामी गर्न सक्छौँ।
आन्दोलनलाई देशव्यापी बनाउने उहाँको भनाइ छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्।
अर्थ र विकास।
सरकारले मदिरा, बियर, सुर्ती र चुरोटसँगै कार्बन उत्सर्जन घटाउन पेट्रोलियम पदार्थ र कोइलामा कर बढाएको छ। यता आलु, प्याज, स्याउ लगायतका तरकारी तथा फलफूलमा लाग्दै आएको मूल्य अभिवृद्धि कर भ्याट भने खारेज गरिएको छ। अर्थमन्त्री वर्षमान पुनले सार्वजनिक गर्नुभएको आगामी आर्थिक वर्षको बजेटमा औषधि, इन्डक्सन चुल्हो, धागो, हेलमेट, अगरबत्ती, सेनिटरी प्याड, काजु र बदाममा लाग्दै आएको पैठारी महसुल र अन्तशुल्क घटाइएको छ। त्यस्तै उद्योगले पैठारी गर्ने कच्चा पदार्थमा लाग्ने महसुल भन्दा तयारी वस्तुको पैठारीमा लाग्ने महसुल कम्तीमा एक तह कम गरी स्वदेशी उद्योगलाई प्राथमिकता दिने बजेटमा उल्लेख छ।
स्वदेशी उद्योगको संरक्षण गर्न केही तयारी वस्तुको पैठारी महसुल र अन्तशुल्कमा वृद्धि गरेको छु। उद्योगको कच्चा पदार्थको पैठारीमा सहुलियत लिन विभिन्न निकायको सिफारिस आवश्यक पर्ने व्यवस्थामा सुधार गरी उद्योगीलाई नै जिम्मेवार बनाउने व्यवस्था मिलाएको छु। वैदेशिक पुँजी आकर्षित गर्न विदेशी बैङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋणको ब्याज भुक्तानी गर्दा लाग्दै आएको आयकर घटाएको छु।
यस्तै उद्योगको कच्चा पदार्थको पैठारीमा सहुलियत लिन विभिन्न निकायको सिफारिस आवश्यक पर्ने व्यवस्थामा सुधार गरी उद्योगीलाई नै जिम्मेवार बनाउने व्यवस्था मिलाइएको छ। सूचना प्रविधि उद्योगले नाफा पुँजीकरण गरेमा लाग्ने लाभांश करमा छुट दिने व्यवस्था लागू गरिएको छ। व्यवसायको क्षमता विस्तारका लागि पुँजी वृद्धि गरेको अवस्थामा नियन्त्रणमा परिवर्तनका कारण लाग्ने करमा सहुलियत दिने व्यवस्था गरिएको छ। यस्तै दैनिक 1000 लिटरभन्दा बढी दुध उत्पादन गर्ने पशुपालन फार्म तथा उद्योगले पैठारी गर्ने स्टिल मिल्क क्यानमा लाग्दै आएको 15% भन्सार महसुल घटाई 1% मात्र कायम गरिएको छ। त्यस्तै आवश्यक कागजात पछि पेश गर्ने शर्तमा गर्न सकिने निकासी मूल्यको सीमा 1000 डलरबाट वृद्धि गरी 25,000 डलर पुर्याइएको छ। बनमारा, पात पतिङ्गर लगायत खेर जाने सामग्रीबाट बन्ने प्लेटको निकासीमा लाग्ने महसुल हटाइएको छ। अपाङ्गता भएका व्यक्तिले पैठारी गर्ने स्कुटरमा भ्याट फिर्ता दिने व्यवस्थाको सट्टा भन्सार बिन्दुमा नै छुट दिने व्यवस्था मिलाइएको छ। सरकारले बजेटका 5 प्राथमिकता मध्येमा परेको सूचना प्रविधि क्षेत्रमा 10 वर्षभित्र 30 खर्बको सेवा निर्यात गर्ने लक्ष्य राखेको छ। यसबाट 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्यसहित बजेट घोषणा गरेको छ। कौशलयुक्त ज्ञान, सिप, नवप्रवर्तन र उद्यमशीलतालाई प्राथमिकतामा राखेको सरकारले आगामी आर्थिक वर्ष 1 अर्ब रुपियाँको स्टार्टअप कोष स्थापना गर्ने घोषणा गरेको छ। आर्थिक वृद्धि हासिल गर्न डिजिटल अर्थतन्त्रको विकास गर्ने, उच्च स्तरीय सुझाव आयोग गठन गर्ने, डिजिटल भुक्तानीको प्रवर्धन र डिजिटल करेन्सीको तयारी गर्ने घोषणा पनि बजेटमा गरिएको छ।
नेपाललाई सूचना प्रविधि हबको रूपमा विकास गरिनेछ। सूचना प्रविधि क्षेत्रमा 10 वर्षमा रु 30 खर्बको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्यसहित आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाइनेछ। सूचना प्रविधिलाई अर्थतन्त्रको संवाहक क्षेत्रको रूपमा स्थापित गरिनेछ। सूचना प्रविधिका नवीनतम प्रविधि अवलम्बन गर्न कानुनी आधार तयार गरिनेछ। कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको व्यवस्था गरिनेछ। सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्वसहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा र बौद्धिक सम्पत्ति संरक्षण प्रदान गरिनेछ।
आगामी आर्थिक वर्षदेखि सूचना प्रविधि दशक घोषणा गरेको सरकारले सूचना प्रविधिलाई अर्थतन्त्रको संवाहक क्षेत्रका रूपमा स्थापना गर्ने भएको छ। डिजिटल नेपाल फ्रेमवर्कलाई परिमार्जन गरी कार्यान्वयन र अनुगमनका लागि संस्थागत व्यवस्था गरिने भएको छ। यसका लागि 59 करोड विनियोजन गरिएको छ। बजेटमा काठमाडौँ र बुटवलमा सुविधायुक्त सूचना प्रविधि पार्क बनाउने घोषणा गरिएको छ। काठमाडौँको दिल्ली बजार 4 खालमा अत्याधुनिक बहुतल्ले सूचना प्रविधि हबको संरचना निर्माण गरिने बजेटमा उल्लेख गरिएको छ। कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्न 2081 देखि 2091 सालसम्मको अवधिलाई कृषिमा लगानी दशक घोषणा गरेको सरकारले आगामी आर्थिक वर्षका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई 57 अर्ब 29 करोड विनियोजन गरेको छ। औषधीय प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाइने घोषणा बजेटमा गरिएको छ। बजेटमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि 2 अर्ब 98 करोड विनियोजन गरिएको छ। हिमाल र पहाडमा 50 रोपनी र तराईमा 10 बिघाभन्दा बढी जमिन एकीकरण र चक्लाबन्दी गरी व्यावसायिक रूपमा सामूहिक खेती, पशुपन्छी पालन एवं जडीबुटी खेती गर्ने व्यक्ति, फार्म तथा सहकारीलाई ब्याज अनुदान, प्राविधिक सहयोग र मेसिनरी आयातमा कर छुट दिइने भएको छ। यस्तै 100 बिघाभन्दा ठूला चक्लामा बास्नादार धान खेती गर्ने 7 नमुना परियोजनालाई सहज मल, बिउ, प्राविधिक सेवा तथा सहुलियतपूर्ण कर्जाको व्यवस्था गरिएको छ।
सरकारी, सार्वजनिक, नदी उकास र निजी स्वामित्वमा रहेको बाँझो जमिन स्थानीय तहमा अभिलेखीकरण गरी कृषिबाली, फलफुल, तरकारी, घाँसेबाली, जडीबुटी, पशुपन्छी पालन र मत्स्य पालनमा उपयोग गर्न सक्ने व्यवस्था मिलाइनेछ। सामूहिक खेती प्रवर्धन गर्न सरकारी जमिन लिजमा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। हिमाल र पहाडमा 50 रोपनी र तराईमा 10 बिघाभन्दा बढी जमिन एकीकरण र चक्लाबन्दी गरी व्यावसायिक रूपमा सामूहिक खेती, पशुपन्छी पालन एवं जडीबुटी खेती गर्ने व्यक्ति, फर्म तथा सहकारीलाई ब्याज अनुदान, प्राविधिक सहयोग र मेसिनरी आयातमा कर छुट प्रदान गरिएको छ।
बजेटमा सरकारी र निजी बाँझो जमिन उपयोगमा ल्याउने घोषणा गरिएको छ। सामूहिक खेती प्रवर्धन गर्न सरकारी जमिन लिजमा उपलब्ध गराइने भएको छ। पहाडी र उच्च पहाडी क्षेत्रका 2000 हेक्टर जग्गामा फलफुल खेती विस्तार गरिने भएको छ। फलफुल क्षेत्र विकासका लागि 1 अर्ब 44 करोड छुट्याइएको छ। राजमार्ग केन्द्रित 300 उत्पादक संस्थालाई सुरुवाती पुँजी उपलब्ध गराउन 1 अर्ब 12 करोड छुट्याइएको छ। मल खाद अनुदानका लागि 27 अर्ब 95 करोड विनियोजन गरिएको छ। सबै प्रदेशमा गाई भैँसी पालन स्रोत केन्द्रको विकास गरिने भएको छ। त्यस्तै स्वदेशमा नै बढी उत्पादन क्षमता भएका दुधालु पशु उत्पादन गर्न गाई र भैँसीमा नस्ल सुधारका लागि 38 करोड विनियोजन गरिएको छ। उखु खेती प्रवर्धनका लागि किसानलाई प्रोत्साहन गर्न 2 अर्ब 25 करोड छुट्याइएको छ। यसैगरी सरकारले रोजगार ब्याङ्कको स्थापना गर्ने घोषणा गरेको छ। श्रम र रोजगार सम्बन्धी सेवा प्रवाह र गुनासो सम्बोधनका लागि समाधान कार्यक्रम सञ्चालन गरिने भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत करिब 2 लाख बेरोजगारलाई 100 दिनको रोजगारी प्रदान गरिने भएको छ। यो कार्यक्रमका लागि 6 अर्ब छुट्याइएको छ। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकको ज्ञान, सिप र पुँजी मार्फत उद्यमशीलता प्रवर्धन गर्न रिटर्नी उद्यमशीलता कार्यक्रम सञ्चालन गरी कम्तीमा 1 लाख रिटर्नीलाई स्वरोजगार बनाइनेछ। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिलाई ब्याङ्क खातामा विप्रेषण पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण दिने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि 8 अर्ब 10 करोड विनियोजन गरिएको छ। यसैगरी ऊर्जा क्षेत्र विकासका लागि 50 अर्ब 74 करोड विनियोजन गरिएको छ। आगामी आर्थिक वर्ष 900 मेगावाट विद्युत थप गरी राष्ट्रिय प्रणालीको विद्युत क्षमता 4500 मेगावाट पुर्याइने भएको छ। आगामी आर्थिक वर्षदेखि बङ्गलादेशमा विद्युत निर्यात गर्ने व्यवस्था मिलाउने घोषणा बजेटमा गरिएको छ। आगामी आर्थिक वर्षभित्रै 1200 मेगावाट क्षमताको बुढी गण्डकी, 670 मेगावाट क्षमताको दुधकोशी र 417 मेगावाट क्षमताको नलसिंहगाड जलाशययुक्त जलविद्युत आयोजना तथा 280 मेगावाट क्षमताको नौमुरे बहुउद्देश्यीय जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गरिने भएको छ। बजेटमा 8वटा मन्त्रालयको रकम बढेको छ। सबैभन्दा धेरै अर्थ मन्त्रालयले 2 खर्ब 22 अर्ब पाएको छ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
बजेटको आकारको तुलनामा पुँजीगत खर्चको अनुपात बढाउन नसक्नुलाई के भन्ने? ए प्रशासनिक खर्च बढेर, बी सामाजिक सुरक्षाको भार परेर र सी खर्च गर्ने क्षमता नभएर। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। युरोपका तीन राष्ट्र बेल्जियम, स्पेन र पोर्चुगलले युक्रेनलाई करिब 2 अर्ब डलर बराबरको सैन्य सहायता उपलब्ध गराउने भएका छन्। युरोपको तीन राष्ट्रको भ्रमणमा रहेका युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले हिजो बेल्जियम, स्पेन र पोर्चुगलका प्रधानमन्त्रीसँग छुट्टा छुट्टै भेटवार्ता गर्दै द्विपक्षीय सैन्य सहायता सम्झौतामा हस्ताक्षर गरेका हुन्। सम्झौतामा लडाकु विमान F-16 पनि समावेश छ। यस वर्षको अन्त्यमा F-16 को पहिलो खेप युक्रेन पठाउने समझदारी भएको छ। उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने युक्रेनले गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। पश्चिमाद्वारा प्रदान गरिएका हतियारले रुसमाथि आक्रमण भए युद्धले अर्कै मोड लिने र युद्ध थप भड्किने भन्दै पुटिन जेलेन्स्कीमाथि खनिएका हुन्। पुटिनले उत्तर एटलान्टिक सन्धि संगठन नेटोलाई समेत युद्ध भड्किन सक्ने भन्दै सचेत हुन आग्रह गरेका छन्। पुटिनले युक्रेनलाई तत्काल चुनाव नगर्न समेत चेतावनी दिएका छन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।